Radio Riyadh 96.8. Radio Riyadh presents
उत्साह नेपाल र रेडियो रियाजको संयुक्त प्रस्तुति उत्साह सकारात्मक सोचका लागि प्रत्येक शनिबार बेलुकी 9:15 देखि 10 बजेसम्म। उत्साह नेपाल र रेडियो रियाज 96.8 मेगाहर्जको संयुक्त प्रस्तुति सकारात्मक सोचका लागि उत्साह रेडियो कार्यक्रममा सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी अतिथिसँगको अन्तर्वार्ता र अन्तर्क्रिया गर्ने गर्छौं। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत उपस्थित भइसक्नु भएको छ।
नमस्ते, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अविरल थापा। उहाँ Polygon College of Mass Communication and जर्नलिजमको principal हुनुहुन्छ। साथसाथै उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँलाई हामी अन्टरप्रिनरको रूपमा पनि चिन्न सक्छौं। स्टुडियोमा स्वागत छ अविरलजी।
धन्यवाद मन्दिराजी।
हजुर, अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यही हो, मूलत बिहान चाहिँ म कलेजमा बिजी हुन्छु, दिउँसो चाहिँ त्यही अरू कामहरू छ।
हजुर
अझ भन्नुभयो अन्टरप्रिनर भनेर केही कामहरू छ, क्रिएटिभ काम भनेको चाहिँ जतिखेर पनि हुनसक्छ।
हजुर, हजुरको यो कलेज चाहिँ नि मास्टर्स लेभलको मात्र कलेज हो?
हजुर, मास्टर्स लेभलमा पत्रकारिता तथा आम सञ्चारको पढाइ हुन्छ।
हजुर, यो चाहिँ नि कहिलेदेखि खोल्नु भएको?
यो चाहिँ 2010मा सुरु भएको हो होइन। म आफै पनि आम सञ्चार तथा पत्रकारिताको विद्यार्थी, मैले मास्टर्स त्यसैमा गरेको हो। अनि हामी चाहिँ सँगै पढ्ने साथीहरू 5जना साथीहरू, मिडियाकै साथीहरू मिलेर चाहिँ 2010मा सुरु गरेको कलेज हो।
हजुर, कस्तो कतिजना विद्यार्थीहरू हुन्छ अहिले?
प्रायः जसो चाहिँ प्रत्येक ब्याचमा बढी हुने भनेको चाहिँ 25-30 जना विद्यार्थी हो बजार। तर बिस्तारै विगतको वर्षदेखि चाहिँ सायद आम सञ्चारको क्षेत्रमा अथवा पत्रकारिताको क्षेत्रमा आएका केही कमजोरीहरू अथवा त्यसका चुनौतीहरूले गर्दा पनि होला, अहिले चाहिँ बिस्तारै त्यो सङ्ख्या चाहिँ घट्दै जाने अवस्था छ। हामी कहाँ मात्रै होइन, ओभरअल मार्केटमै पत्रकारिताप्रतिको रुचि चाहिँ अहिले चाहिँ घट्दै गएको छ, मैले महसुस गरेको छु।
मलाई चाहिँ नि हजुरको मुखबाट आज यो सुन्दा अचम्म लाग्यो, किनभने मैले स्कुल लेभलदेखि म एउटा ट्रेनिङबाट सुरु गरेको पत्रकारिता भनौँ न मिडियामा। अनि त्यो बेला चाहिँ नि मिडिया भनेको एकदम भर्खर भर्खर हाम्रो रत्न राज्य कलेज जुन जर्नलिजम त्यसको मात्र थियो।
हजुर,
अनि अहिले विगत 10 वर्ष यता एकदमै ह्वात्तै बढेको बेलामा अब अहिले नौलो कुरा थाहा पाइयो आज कि घटेको छ भनेर।
यस्तो छ, अब नेपालमा सञ्चार माध्यमहरूको विकास चाहिँ 46 पछाडि एकदम तीव्र रूपमा भयो होइन।
हजुर हजुर
झन् पछाडि 63 सालमा प्रजातन्त्र अब लोकतन्त्रको आन्दोलन पछाडि पनि टेलिभिजनहरूको सङ्ख्या अथवा एफएमहरूको सङ्ख्यामा एउटा खालको बढाव चाहिँ भयो, सङ्ख्या चाहिँ वृद्धि भयो। त्यो सँगसँगै धेरै मान्छेहरूले काम गर्ने अवसर पनि पाए। तर जसले मिडिया खोल्यो तिनीहरूले एउटा प्रोफेसनलिजमलाई अङ्गीकार गर्न नसकेर अथवा मिडियामा काम गर्ने मान्छेहरू पनि एउटा त्यो एकाडेमिक नलेज लिएर नगइदिँदाखेरि चाहिँ अब त्यो दुईटाको बिचमा चाहिँ सामञ्जस्य नभएर चाहिँ अहिलेको मार्केट बिग्रिरहेको छ भन्ने मैले भन्नु खोजेको मतलब के भनेदेखि खोल्ने मान्छेको पनि के आधारमा खोल्ने भन्ने मापदण्ड छैन र काम गर्न जाने मान्छे पनि अब कति पढेपछि अथवा कुन कति ट्रेनिङ लिएपछि काम गर्न योग्य हुने भन्ने त्यो नभएको हुँदाखेरि विभिन्न समस्याहरू देखिएको छ।
हजुर
अब काममा लगाउने अब तर पेमेन्ट नपाउने टाइममा, त्यसले गर्दाखेरि अब अनि मिडिया खोल्ने तर त्यसको लागि चाहिँ अब ब्याकिङ अरू कामको लागि खोल्ने, आवरणमा अरू काम गर्ने तर अगाडि मिडिया देखाउने, त्यस खालको प्रवृत्ति बढेर विकृति बढेको चाहिँ त्यो कुरा स्वीकार्नुपर्छ सबैले।
हजुर, किनभने नत्र भए मिडिया भन्ना छ मान्छेहरूको क्रेज एउटा डिफ्रेन्ट थियो। जस्तो अब अहिले पनि एङ्कर बन्ने भनेपछि होइन 15-20 जनाको 1-2 घन्टामै हुन्छ नि आउने छ। त्यसमा चाहिँ नि अब स्याड भन्नु पर्यो यो कुरा चाहिँ नि होइन। यसमा अब हजुर पनि कलेज चलाएर बस्नु भएको छ होइन?
त्यही हो कि अब त्यो सिकेर जानेर सिप लिएर आउने भन्दा पनि रहरमा आउने मान्छेहरूको सङ्ख्या बढी भयो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो स्वयं त्यो मान्छे पनि एउटा समयपछि फ्रस्ट्रेट हुन्छ र ऊ विदेश जान्छ अथवा अरू पेसामा पलायन हुन्छ र संस्था चलाउने मान्छेले पनि राम्रो मान्छे पाउँदैन र उसले फेरि राख्ने त्यो परिपाटी चाहिँ भइरहेको छ।
हजुर
त्यो दुइटैको लागि राम्रो कुरा होइन।
हजुर, के गर्न सकिन्छ? किनभने हजुर आफै कलेज चलाएर बस्नु भएको छ, अब स्टुडेन्टहरू को मनोबल बुझ्नु भएको छ होइन, अनि मार्केट पनि बुझ्नु भएको छ, किनभने हजुर आफै यो क्षेत्रमा हुनुहुन्छ होइन। के गर्न सकिन्छ त यस्तो स्थितिमा?
त्यसको लागि एउटा कन्ट्रोल मेकानिजम हुनु जरुरत छ। मैले भन्न खोजेको चाहिँ जस्तै अब कति पढेपछि त जस्तै होइन कलेज छ सरकारी टियुमा पनि छ, पियुको छ, केयुमा पनि छ, मास कम्युनिकेसनको पढाइ हुन्छ होइन।
हजुर
एटलिस्ट ब्याचलर पढेपछि अथवा मास्टर्स पढेपछि मात्रै जुनसुकै पोस्टमा, अब रिपोर्टरमा होस्, प्रड्युसरमा होस्, एउटा मापदण्ड बनाइनु पर्छ सबभन्दा पहिला, ताकि एकाडेमिक नलेज नभएको अथवा यति वर्ष ट्रेनिङ गरेर एक्सपिरियन्स नभएको मान्छेले चाहिँ पस्न नपाउने एउटा त्यो बनायो भनेदेखि एक खालको मान्छेहरू फिल्टर हुन्छ होइन। अब एउटा एकाडेमिक नलेज भएको मान्छे सम्बन्धित संस्थामा काम गर्न पाउँछ र उसले बुझेको पनि हुन्छ जर्नलिजमको इथिक्स के हो होइन।
सर्टन पोस्टमा भनौँ न, अब टेक्निकल पर्सनहरूको त नेपालमा अझै पुगेको छैन होइन, उहाँलाई फेरि अब
पढाइ लेखाइ होला, उसको छुट्टै होला, मापदण्ड चाहिँ हुनुपर्छ र मिडिया खोल्ने संख्या मात्रै बढाएर हुनेवाला छैन, खोल्ने मान्छेहरूलाई पनि मापदण्ड बनाउनु जरुरत छ होइन।
मापदण्ड राखिदियो। अब जर्नलिजम
कुन ब्याकग्राउन्डको मान्छे हो र उसको मोटिभ क्लियर हुनु जरुरत छ। मेन कुरा त काम गर्ने मान्छेलाई चाहिँ त्यो हुने जरुरत नै छ। त्यो भयो भनेदेखि एक खालको फिल्टर हुन्छ र राम्रो मान्छेहरू काम गर्न पाउँछन् र जसको चाहिँ अर्को उद्देश्य छ मिडियाभित्र पसेर गर्ने, तिनीहरू चाहिँ रोकिन्छन् भन्ने मलाई लाग्छ।
उसो भए भविष्यमा हामीले त्यसको आशा गर्न सक्छौँ।
त्यो हुनैपर्छ।
हुनैपर्छ। हजुर, प्रसङ्गलाई अलिकति मोडौँ होइन। हजुर, हजुर एक गीतकार पनि हुनुहुन्छ।
हजुर,
हजुर, हजुरको चाहिँ नि मलाई के राम्रो लाग्यो भने जुन गीत हजुर लेख्नु भएको थियो नि, 5 डिफ्रेन्ट भेराइटीको छ क्या होइन। हजुरलाई चाहिँ नि अब गीतकारमा पनि एउटा भर्सट्यालिटी ल्याउनु भएको छ। त्यो गीत लेख्ने प्रेरणा चाहिँ नि कहाँबाट?
यस्तो म लेख्ने चाहिँ सानैदेखि लेख्ने मान्छे हो। मैले चाहिँ 57 सालमा एउटा कविता सङ्ग्रह पनि प्रकाशित गरिसकेको थिएँ। सानैदेखि क्रिएटिभ मान्छे म होइन, क्रिएटिभ पोजिटिभ सोध्छु जे कुरालाई पनि। प्रायः जसो म त्यो दुःख परेको बेलामा चाहिँ एकदम पोजिटिभ कुरा सोध्छु अनि पोजिटिभ कुरा लेख्छु पनि कि।
ए हजुर।
जस्तै अब एउटा मेरो गीत अस्ति भर्खर माघ 8 मा रिलिज भएको थियो एउटा, आशा अझै मरेको छैन, जित्छु एक दिन हारेको होइन, डाँको छोडी रुने मन छ, हाँस्न पनि छोडेको छैन भन्ने होइन। जतिसुकै त्यो दबाब भए पनि, पीडा भए पनि पोजिटिभली सोध्छु म र पोजिटिभ लिन्छु हरेक कुरालाई।
त्यो कुरा चाहिँ नि शब्दमा उतार्नुहुन्छ?
शब्दमा उतार्छु म, त्यो मेरो मात्रै नहोस्, पछि सबैलाई काम लागोस् भन्ने मलाई लाग्छ।
हजुर, हजुरले जुन गीतहरू लेख्नुहुन्छ, रचनाहरू गर्नुहुन्छ, हजुरलाई चाहिँ नि मनपर्ने गीतकार अथवा कसरी प्रेरणा मिल्छ भनेर अझै पनि एन्सर चाहिँ नि आएन।
लेख्नलाई प्रेरणा दिने चाहिँ अब विविध कुराहरू हुन सक्छन्। जस्तै होइन, तपाईँसँग अहिले कुरा गरिरहँदाखेरि मलाई तपाईँको के कुराले छोइरहेको हुन्छ ठ्याक्कै होइन, मेरो माइन्डमा स्ट्राइक भइसकेको हुन्छ। त्यो कुराले मलाई समातिराख्यो भनेदेखि एकछिन पछाडि त निस्किन्छ, त्यो भरे निस्किन्छ, भोलि निस्किन्छ भन्न सकिन्न होइन। कहिले मान्छेसँग कुरा गर्दा गर्दै, कहिले हिँड्दा हिँड्दै, कहिले अब गाडीमा हिँड्दा हिँड्दै होइन, कसो कुरा गर्दा गर्दै, कहिले कुनै गीत सुन्दा, कहिले कसैको मान्छेको बायोग्राफी पढ्दा सुन्दा त्यो के कुराले स्ट्राइक गर्छ भन्न सकिन्न। यही बेला लेख्छु, यही बेला हुन्छ,
यसले प्रेरणा दिन्छ अथवा यसले गर्दा हुन्छ भन्ने छैन,
कतिखेर के कुराले छुन्छ त्यो चाहिँ भन्न सकिन्न।
हजुर, हामी अब गीतकै कुरा गरिहाल्यौँ होइन। हजुरको अहिले बजारमा गीत पनि आएको छ, एउटा गीत सुनौँ न त कार्यक्रमको सुरुवातमै।
आशा झैँ मरेको छैन, जित्छु एक दिन हारेको होइन, डाको छोडी मरेको छैन, हाँस्न पनि छोडेको छैन, कहाँ कहाँ जाउँला भन्थे, संसारभरि छाउँला भन्थे, कसले छेक्यो मेरो बाटो, हिँड्न पनि छोडेको छैन।
रुँदैछन् यहाँ खान नपाई 84 व्यञ्जन सजिने, पसिना छाड्ने अरू कतै गोजी चाहिँ भरिने, गरिबको छोरो सधैँ नाङ्गे अकबरले सुनको भण्डारने, दुःख गरेर बनाउने एउटा खिरमा नामाकरण, हिँड्दै सारा संसार हेर बनायो अग्लो दूरी, मरी मरी घोटिने एउटा खिरमा चुरी भुरी, रिसा सिधै जीवन बित्यो भात नुनको कारण, के हाम्रो अस्तित्व छैन सबै पुर्खाको उदाहरण, रिसा सिधै जीवन बित्यो भात नुनको कारण, के हाम्रो अस्तित्व छैन सबै पुर्खाको उदाहरण, प्रगति गरेमा योगदान जान्दिन्छु म बलिदान, मजदुरी मेरो फाइदा, जिन्दगी छ आलिशान, अपमान मेरो सम्मान, खै कसको यो पहिचान, सोच कसैको होली, रङ कसैको होली, रगत कसैको भाडा, बात कसैको नारा, भोक कसैको भोजन, रुन कसैको रोदन, सुविधा सपना, सोच, इच्छा, उन्नति, फाइदा, कायदा, पालो, समय, सपना, सोच, इच्छा, उन्नति, फाइदा, कायदा, पालो, समय।
आशा झैँ मरेको छैन, जित्छु एक दिन हारेको होइन, डाको छोडी रुने मन छ, हाँस्न पनि छोडेको छैन।
कहाँ कहाँ जाउँला भन्थे, संसारभरि छाउँला भन्थे, कसले छेक्यो मेरो बाटो, हिँड्न पनि छोडेको छैन।
रुने दिन गए भन्दै आश्वासन यहाँ दिन्छौ, अरूको आँसु बेची गर्न थुपार्छौ कालो धन। झिलिमिली तिम्रो घर छ दिन्छौ अन्धकार, खानलाई नुन छैन स्वाद बाणी हेर्छौ, पढ्नलाई यहाँ किताब छैन भाषण मात्र छाड्छौ, पेटमा अन्नको दाना छैन आरामले निदाउँ, करोला पात खुरीबाट पुण्यको गीत गाउँछौ, झुट अझै बोल्छौ, भाग हाम्रो खोज्छौ, करोला पात खुरीबाट पुण्यको गीत गाउँछौ, झुट अझै बोल्छौ, भाग हाम्रो खोज्छौ, घाँटी हाम्रो रेट्छौ, रगत यो चुस्छौ, बाटो हाम्रो छेक्छौ, देश हाम्रो लुट्छौ, आत्मालाई बेच्छौ, मुटु हाम्रो थिच्छौ, लासलाई बचाउँछौ, युवाई हामीलाई हाँस्छौ, ढुक्कै हामीलाई टेक्छौ, लिएर अझै बाँच्छौ, गिर्छौ, भाग्छौ, हेर्छौ, हेप्छौ, देख्छौ, लेख्छौ, बुझ्छौ, गिर्छौ, भाग्छौ, हेर्छौ, हेप्छौ, देख्छौ, लेख्छौ, बुझ्छौ।
आशा अझै मरेको छैन, जित्छु एक दिन हारेको होइन। ढाको छोडी रुने मन छ, हाँस्न पनि छोडेको छैन। ढाको छोडी रुने मन।
अविरलजी, हामीले गीतको कुरा पनि गऱ्यौँ, साथसाथै हजुर चाहिँ नि अन्टरप्रिन्यर पनि हुनुहुन्छ, विभिन्न नयाँ नयाँ प्रविधिहरूको साथ होइन नयाँ नयाँ कुराहरू ल्याइराख्नुहुन्छ।
हजुर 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 हजुर।
हजुरको अहिले लेटेस्ट चाहिँ नि के छ मार्केटमा?
लेटेस्ट भनेको चाहिँ मैले अहिले पनि त्यो लेटेस्टै छ भने चाहिँ मलाई चाहिँ क्रिएटिभ काम गर्न मन लाग्छ होइन, लेख्ने कुरा होस् अथवा अरूले नगरेको, मलाई अरूसँग म जिन्दगीमा चाहिँ कम्पिटिसन नगर्ने कसैसँग भन्ने खालको सोच भएको मान्छे हो होइन।
हजुर
म आफ्नो बाटो आफै बनाउने हिँड्ने, मलाई पछि लाग्ने मान्छेहरूले मलाई नभेटुन् होइन, म त्यस्तो खालको सोच्ने मान्छे होइन
हजुर हजुर। मैले त्यो हजुरको नामबाट पनि थाहा भयो, like one continuous journey of life Aviral होइन, युनिक नाम।
होइन। मलाई चाहिँ जे कुरा नि युनिक गर्न मन लाग्छ, नयाँ गर्न मन लाग्छ कि कसैले नगरेको, कसैले नहिँडेको बाटो, बरु एक्लै हुँ त हिँड्न मन लाग्ने खालको मान्छे हो म।
हजुर हजुर।
त्यस्तै मैले अन्टरप्रिनरको कुरा गर्दाखेरि चाहिँ मैले एउटा सु सेभर भन्ने एउटा प्रडक्ट चाहिँ इन्ट्रोड्युस गरेको छु मार्केटमा। त्यो भनेको चाहिँ जुत्तालाई बचाउने भनेको अब पानी पर्दाखेरि जस्तै अब रेनी सिजनमा चाहिँ त्यसको खास माग हुन्छ, मेनली चाहिँ बाइक चलाउने मान्छेहरूलाई होइन, जुत्ताको बाहिरपट्टि लगाउने रेन वाटर प्रुफ कपडाबाट बनेको हुन्छ, ठ्याक्क त्यो घुँडा मुनिसम्म लाउन मिल्छ।
पानीबाट।
रेनकोट सँगसँगै त्यो पनि लगायो भनेदेखि अफिस जाने मान्छेहरूलाई चाहिँ जुत्ता पनि बच्यो अनि पाइन्ट पनि हिलो भएन। त्यो एउटा नयाँ प्रडक्ट चाहिँ मेरो।
वाउ, मैले त यो फर्स्ट टाइम सुनेको होइन, युनिक, साँच्चीकै युनिक छ। कहाँबाट पाइन्छ अब यो, कसरी अभाइलेबल छ मार्केटमा?
यो चाहिँ अब हाम्रो अफिसबाट डिस्ट्रिब्युट हुन्छ, तर अब अनलाइन सपिङ, अब अनलाइन मार्केटिङ हुन्छ आजकल चाहिँ, अनलाइनबाट बेच्ने केही साइटहरू छ, जस्तै अब सस्तोडिल.com भन्ने छ, उनीहरूले चाहिँ अनलाइनबाट प्रचार गरेर बेच्छ, त्यस्तो
केमा छ हजुरको अनलाइन साइट? जस अब यो जुत्ता, यो सुस, हजुरको सुस सेभरबाट लाभान्वित हुने हाम्रो ग्राहकहरूले चाहिँ नि अनलाइन sastodeal.com गएर चाहिँ लिन सक्छन्, किन सक्छन्?
लिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ।
हजुर, कति भयो यो इनोभेसन चाहिँ आएको हजुरको?
यो 2 इयर्स अगाडिदेखि कन्टिन्यू छ, कन्टिन्यू छ।
2 इयर्स अगाडिदेखि हो। उसी धेरै मिडियामा त्यति छाएको छैन जसलाई
छैन, यो मलाई चाहिँ जे काम पनि भित्रभित्र सेक्रेटली गर्नु मन लाग्छ, भित्रभित्र थाहा हुन्छ अरे।
फेरि भित्रभित्र थाहा हुन्छ, तर मार्केटमा ग्राहकहरूले त बुझ्नु पर्यो नि होइन, अनि त युज प्रयोग हुन्छ नि।
आजकल चाहिँ अनलाइनको जमाना छ होइन, फेसबुकको जमाना छ, त्यो सोसियल नेटवर्किङहरूमा चाहिँ चिन्नुहुन्छ, थाहा छ मान्छेहरूलाई।
ए ओके, मैले पनि थाहा भएको सोसल नेटवर्कबाटै हो होइन, त्यही भएर आज अब नयाँ कुरा त अहिले रेनी सिजन छ होइन, अहिले हाम्रो श्रोताबिनहरूले थाहा पाउनुभयो भने त लिन सक्नुहुन्छ नि त तपाईँको।
हजुर हजुर हजुर, मजाले लिनु सक्नुहुन्छ।
हजुर, अनि त्यो बाहेक अरू कुनै इनोभेसन्स निकाल्नु भएको छ अथवा निकाल्ने सोचमा हुनुहुन्थ्यो?
अब सोचिरहेको छु, ठ्याक्कै दिमागमा चाहिँ आइसकेको छैन, अब नयाँ के निस्किन्छ थाहा छैन, मलाई पनि थाहा छैन, सोच्न सोचिरहेको हुन्छु।
ए हजुर,
त्यसको अब अलावा म अरू पनि छ मेरो प्रडक्टहरू, जस्तै म चाहिँ नेपाली ढाकाको प्रडक्टहरू प्रड्युस हुन्छ, त्यो मेरो फ्यामिली बिजनेस पनि हो होइन। त्यसमा चाहिँ नेपाली ढाकाको अब दौरा सुरुवाल चोलो टोपीहरू त्यस्तोहरू पनि प्रडक्सन गर्छु। विदेशमा नेपाली मार्केट पनि हुन्छ, विदेश पनि जान्छ।
त्यो चाहिँ कि नेपाली मार्केटमै हुन्छ? हजुर, कि त्यो नि अनलाइन थ्रु कि?
त्यो चाहिँ प्रायः सुपर मार्केटहरूमा बेच्छु यहाँ चाहिँ, अनि बाहिर चाहिँ अब कन्ट्याक्ट बेसिसमा जान्छ।
हजुर, कुनै ब्रान्ड भएर छ कि के खालि त्यो लाइक सप्लाइजहरू हुन्छ?
ठ्याक्कै ब्रान्ड चाहिँ मैले बनाएको छैन। हजुर
अनि त्यो बाहेक हजुरले मलाई थाहा भए अनुसार हजुरले चाहिँ हर्बल प्रोडक्ट्सहरूमा पनि।
हजुर, मेरो अर्को एउटा हर्बल कम्पनी पनि छ, त्यसमा पनि मेरो चाहिँ हर्बल साबुन छ, त्यो पनि म प्रायः जसो विदेशमै फोकस गरेर बेच्छु।
हजुर
त्यो त्यो भएको पनि झन्डै 10 वर्ष भन्दा बढी भइसक्यो। Herbal totally organic natural soap हो। प्रायः जसो त्यो पनि चाइना, जापान, अस्ट्रेलिया लगायतका अरू देशहरूमा पनि विस्तार हुँदैछ। काठमाडौँमा चाहिँ त्यही मेजर सुपर मार्केटहरूमा मात्रै बेच्छु।
हजुर, हजुरलाई जति खोतल्यो त्यति धेरै कुराहरू निस्किरहेछ होइन, रहस्यको पोको जस्तै भयो होइन।
रहस्यको पोको जस्तो
किन भन्दाखेरि चाहिँ नि कस्तो देखिन्छ भने हजुरलाई जान्ने जतिजना मान्छेहरू छ उहाँले चाहिँ नि खालि गीतकारको रूपमा मात्र अलिकति ब्लग्सहरूमा पनि हजुरको होइन जताततै फेसबुक सोसल साइट्सहरूमा त्यस्तो देखिन्छ, तर हजुर एउटा अन्टरप्रेन्यर हुनुहुन्छ।
हजुर हजुर
त्यो किनभने अन्टरप्रेन्यरलाई पनि किन प्रमोट पनि गर्नु परेछ भने अब नयाँ जो आउने युवाहरू हुनुहुन्छ, हजुर आफै युवा हुनुहुन्छ होइन, उहाँहरूलाई त मोटिभेट गर्नु पर्यो नि होइन।
हो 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 हो
त्यही भएर धेरै मान्छेले थाहा हुनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
हो त्यस्तै हो, ठ्याक्क कुरा निस्क्यो। अब एन्टरप्रेनरको पनि मोटिभेट गर्ने कुरा पनि निस्क्यो होइन। मैले अर्को एउटा गीत लेखेको थिएँ त्यस्तै छ, जस्तै चाहिँ यही देशमा बसेर के गर्नुपर्छ हामी युवाहरूले होइन, हामी नै यो देश छोडेर जाने हो हामी भनेदेखि कसले बनाउँछ त होइन।
हजुर
अब पढ्ने मान्छेहरू, पढे लेखेका मान्छेहरू चाहिँ युरोप अमेरिका जाने चलन बढाएको छ। अब बलिया बाङ्गा चाहिँ कतार अरब जाने भइरहेछ। यो देशमा बस्ने भने त कि त अब राजनीति गर्ने नेता बस्ने भए, कि भनेदेखि हामी जस्ता अलिअलि माया, देशको माया भएको छोड्न नसक्ने मान्छे बस्ने भए होइन, कि भनेदेखि बुढाखाडा मात्रै बस्ने भए।
हजुर हजुर,
अब देश कसले बनाउँछ त भनेर मैले गीत पनि लेखेको थिएँ, आफ्नै देशमा बस्छ साथी मरुभूमि खन्न नजाऊ होइन, सुन फल्ने माटो छोडी मरुभूमि खन्न नजाऊ। गीत अब मोटिभेट होस्, त्यो गीतै हेरेर होइन, गरोस्।
होइन मैले यो गीत पढेको छु, यसले मोटिभेट पनि हुन्छ, त्यो त्यही भएर भनेको हजुरको त्यो गीतको भेराइटी जुन छ नि, हजुर एउटा चञ्चले स्वभावको गीत पनि लेख्नु भएको छ होइन, अनि यस्तो यस्तो गीतहरू पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ नि अब हजुरले जुन काम गरिराख्नु भएको छ त्यसले एउटा सृजनात्मक तरिकाले जुन प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ नि म एकदम सराहना गर्छु। किनभने हजुर जस्तो युवाहरू चाहिँ नि ले चाहिँ नि एउटा एक्जाम्पलको रूपमा प्रस्तुत भएर पनि अरू मोटिभेट हुने हो नि त होइन।
धन्यवाद यसको लागि। हजुर
अब जस्तै अब देशमा बस्नु पर्यो भनेर मात्र पनि त भएन होइन, के के गर्ने त देशमा बस्नलाई?
भएन, त्यही त अब हाम्रो शिक्षामा पनि खराबी हो त्यो कुरा भनेको चाहिँ। जस्तै हामीलाई पढ्दाखेरि चाहिँ हाम्रो बाबाआमाले, हाम्रो शिक्षकहरूले चाहिँ पढेपछि जागिर खानुपर्छ भनेर सिकाइदिनु भयो कि हाम्रो दिमागमा चाहिँ त्यही छाप बस्यो। हामीलाई पढाउने बेलामै शिक्षकहरूले अथवा हाम्रो घरका अभिभावकहरूले पढेपछि उद्यम गर्नुपर्छ, आफ्नै नयाँ काम गर्नुपर्छ, खेतीपाती नै होस् न बरु त्यो खेतीपातीमा फलेको कुरालाई नयाँ तरिकाले बजारमा लानुपर्छ। पहिला त दुध बेच्नै हुन्न भनिन्थ्यो होइन, घरभरि टन्न दुध हुन्थ्यो, दही बनायो मही बनायो, त्यो बेच्नै हुन्न भन्थ्यो, त्यो बेच्दै बेच्दैन थियो कि। अब त्यही कुरालाई नयाँ तरिकाले त्यसको प्रडक्ट निकालेर बेच्नुपर्छ, बजार विस्तार गर्नुपर्छ भनेर सिकाइदिएको हाम्रो दिमागको पनि त्यस्तै हुन्थ्यो होला। तर हाम्रो सधैँ जागिर खानुपर्छ भनेर सिकाइदियो क्या, हामी जागिर खोजेर हिँड्यौँ क्या। एकजना कविको म कविता सम्झिन्छु कि ठ्याक्कै कुरा निस्क्यो, कुपेन्द्र सुब्बा भन्ने। बाले नपढेर दुःख पाएँ, मैले पढेर दुःख पाएँ होइन, बास गाउँमा हलो जोत्दैछन्, म सहरमा टाउको जोत्दैछु भने जस्तै हो कि होइन।
हजुर,
बासमा गरी खान अथवा जमिन छ मसँग यहाँ खान नदिन चाहिँ अहम मात्रै छ भने जस्तै त्यस्तै भयो। हामी चाहिँ जागिर खोज्दै हिँड्यौँ, तर गाउँमा जमिन बाँझो छ होइन। अब जोत्न आफैले परेन, पढेर सिप लिएर गएर त्यहाँ एउटा अब कम्पनी ट्र्याक्टर लिएर गयो भने भयो, कम्पनी प्रविधि लिएर गए भयो, एउटा साइन्टिफिक फार्मिङ गर्न सकियो नि त होइन।
ट्र्याक्टर लिएर गयो भने पनि भयो।
क्रिएटिभली हामीले कुनै पनि कुरालाई त्यो गर्नै खोजेनौँ कि हामी युवाहरू पनि एकैचोटि जागिरै खोज्ने भयो, इनोभेटिभ नै भएनौँ। त्यो गर्न सकिन्छ नि त होइन। अब नेपालमा झन् अरबौँको तरकारी चाहिँ इम्पोर्ट हुन्छ होइन, कागती इन्डियाबाट आउनुपर्ने अवस्था छ, जे फलाए पनि हुन्छ क्या, यहाँ अपर्च्युनिटी अपर्च्युनिटी छ, जहाँ क्राइसिस हुन्छ त्यहाँ अपर्च्युनिटी हुन्छ, तर त्यो हामीले देख्न सकिरहेको छैनौँ। केही युवाहरू बाहिर गएर त्यो बुझेर देखेर आएर फेरि यहाँ गरिरहेको युवाहरू पनि छ, तर यहीँ भएकोहरूले पनि त्यो चेतना यहीँ आइदियो भनेदेखि बाहिर चाहिँ गएर मात्रै जरुरत देख्दैन।
तपाईँले भन्नुभएको जस्तै अब अलिअलि हाम्रो शिक्षाको कमी होला, अलिकति हाम्रो हामीलाई अभिभावक जसले हुर्काउनुहुन्छ उहाँहरूलाई पनि अब नसिक्नु भएको भएर नै यो कुराहरू निस्केको। तर म चाहिँ नि के यो प्रोग्रामको नाम पनि पोजिटिभ थट हो, के पोजिटिभ लाग्छ भने तपाईँहरू जस्तो युवाहरू पनि त हुनुहुन्छ जसले नयाँ विचार ल्याउनु भइरहेछ, जसले चाहिँ नि ल देशमा बस्यो भने यो अपर्च्युनिटिजहरू छ। जस्तो म पनि के बिलिभ गर्छु भने नेपालमा जति अपर्च्युनिटी छ नि, के हुन्छ भने जहाँ प्रब्लम छ नि त त्यहाँ नै सल्युसन्स भेटाइन्छ अरे कि होइन।
हो हजुर हो हो।
त्यही भएर अपर्च्युनिटी छ।
नित्सेको भनाइ छ कि पर्खालहरू बिचमै तिम्रो बाटो हुन्छ भन्छ कि, पर्खालभित्रै बाटो हुन्छ अरे कि, त्यो पत्ता चाहिँ लाउनु सक्नु पऱ्यो क्या।
हजुर, त्यो पत्ता लाउन चाहिँ नि माध्यमहरू अब केही गरेर हामी जस्तो मान्छेहरू हुनसक्छ होइन? जस्तो जसले नयाँ काम गर्न मन पराउँछ, जस्तो हुन्छ नि, अहिले जुन हामी कार्यक्रम जुन यो गरिरहेछ, यो मलाई पनि अब यस्तै तपाईँहरू जस्तै युवाहरूलाई चाहिँ एउटा केही नयाँ भोइस दिन सकियोस् कि, किनभने म पनि अब देशमा म पहिला म पनि एकचोटि चाहिँ नि अब मैले भन्ने हो, मलाई के भन्थ्यो भने युवाहरूले, दिदी तपाईँ आफै भन्नुहुन्छ देशमा बस बस, के गर्ने देशमा बस भनेर, होइन? जस्तो अहिले मसँग के एन्सर छ भने केही नयाँ काम गरौँ न, नयाँ विचार ल्याऊँ, होइन? केही न केही गऱ्यो भने त निस्किहाल्छ नि। त्यसको इक्जाम्पल मैले आज हजुर देखेको छु, होइन? अरू पनि हुनुहुन्छ हाम्रो कार्यक्रममा, पहिला पहिला पनि अन्टरप्रिन्यर्सहरू आउनु भएको छ, होइन? सो पोजिटिभ सोचौँ, केही हुन्छ।
पोजिटिभ सोचौँ। सबभन्दा पहिला चाहिँ त्यही हो, आफ्नो के गर्न लागेको भन्ने कुरा प्रष्ट हुनु पर्यो, होइन? आफूले के पढेको हो अथवा के पढ्ने भन्ने कुरा सबभन्दा प्रष्ट हुनु पर्यो। पढाइ र पढाइ एकातिर अनि आफ्नो मन एकातिर भयो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन, होइन? मन लागेको कुरा पढ्नु पर्यो क्या, के कुरामा रमाउँछु। पढाइ प्रष्ट हुनु पर्यो, पढ्न चाहिँ पर्यो, सबभन्दा पहिला पढाइ सक्नु पर्यो। पढाइसकेपछि आफ्नो इन्ट्रेस्टको फिल्ड पत्ता लगाउनु पर्यो क्या, त्यो पत्ता लगाएपछि अनि त्यसमै लाग्ने हो।
त्यो पढाइ पनि एकाडेमिकल पढाएर पिएचडी नै गर्नुपर्छ भन्ने छैन, जुन टेक्निकल निस्केको छ।
ट्रेनिङको एजुकेसन पनि हुन सक्यो, सकिन्छ भने एकाडेमिक भएको पनि राम्रो, होइन? ताकि अरूलाई पनि लिड गर्न सकिन्छ, होइन? ट्रेनिङ भयो भने आफूलाई मात्रै काम लाग्छ। त्यो चाहिँ हुनु पर्यो, आफ्नो पढाइ प्रष्ट हुनु पर्यो र आफूलाई के गर्न मजा लाग्छ कि त्यो कुरा प्रष्ट हुनु पर्यो, ताकि मन एकातिर दिमाग एकातिर चाहिँ नलागोस् क्या। त्यो दुईटा बाँड्यो भनेदेखि चाहिँ मान्छे अगाडि बढ्न सक्दैन फेरि।
त्यो कुरा अब अहिलेको जेनेरेसनले बुझ्नु पर्यो, होइन? अनि त्यो साथसाथै पेरेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई बुझिदिनु पर्यो मलाई जस्तो लाग्छ। किनभने हाम्रो कल्चर कस्तो भएको छ भने विदेश जाऊ, होइन? पहिले त ग्रुमिङै +2 पछि पहिला अप्लाई गर्न लगाउनुहुन्छ, होइन? तर अब पेरेन्ट्सहरूले अनि अरू इन्भाइरोमेन्ट जसले अब अपर्च्युनिटीहरू क्रिएट गर्ने मान्छेहरूले यहाँ नेपालमै बस्न एउटा वातावरण बनाइदिनु भयो भने मलाई लाग्छ कि हाम्रो युवाहरूलाई पनि बाहिर जान त मन छैन।
मन त छैन, तर त्यो युवाहरू पनि सोच्नु चाहिँ पर्यो क्या, एकैचोटि बाहिर जाँदैमा पैसा टिप्ने त होइन नि त, होइन? त्यहाँभित्रका त्यहाँ गएपछिका सङ्घर्षहरू त छन्, त्यहाँको त मेसिन लाइफ हो, कुदेको कुदै हुन्छ मान्छे, होइन? तर यहाँ जस्तो यहाँ बसेर यहाँ टाइमको फ्रिडमको त्यो मजा लिएर आफ्नै देशमा आफ्नै अभिभावकहरूसँग आफ्नै साथीभाइहरूसँग बसेर काम गर्नुको मजा बेग्लै छ। गर्छु भनेर चाहिँ सोच्नु चाहिँ पर्यो क्या पहिला।
हजुर, त्यो बुझ्नुहुन्छ जस्तो लाग्छ, समयले ल्याउने हो त्यो परिवर्तन। तपाईँको व्यक्तिगत जीवनमा के के गर्नुहुन्छ? लाइक यो त अब काम भयो, गरिराख्नु भएको छ, क्रिएटिभ वर्क्सहरू गर्नुहुन्छ, अरू त्यो यो बाहेक अरूलाई केले एक्साइट गर्छ?
भन्नाले व्यक्तिगत रुचिका कुराहरू।
हजुर।
म गीत सुन्छु, होइन? मलाई गीत चाहिँ जस्तो पनि सुन्छु म एकदम धेरै सुन्न सक्ने मान्छे हो। मलाई प्रायः चाहिँ बिहान 4 बजे निद्रा छुट्छ, होइन?
हजुर।
4 बजे निद्रा छोडेपछि चाहिँ मेरो सुरुवात भनेको त्यो मोटिभेसनल कुराहरू सुन्ने, जस्तै प्रवचन सुन्न मलाई एकदम मजा लाग्छ।
ए ओके।
मलाई भजन सुन्न एकदम मजा लाग्छ।
हजुर।
मेरो उमेर नभए पनि म चाहिँ 4 बजे उठेपछि मेरो काम भनेको 1 घन्टा भजन सुन्ने, 1 घन्टा प्रवचन सुन्ने।
यो कुरा चाहिँ मलाई काटिहाल्न मन लाग्यो, होइन? किन भजन सुन्नलाई उमेर चाहिन्छ र?
होइन, प्रायः जस्तो भन्छ नि मान्छे, अब बुढेसकाल लागेपछि अथवा 50 क्रस गरेपछि 60 क्रस गरेपछि सुन्ने भन्ने खालको माहौल छ नि, तर मलाई चाहिँ त्यो लाग्दैन।
होइन, मलाई पनि त्यस्तो लाग्दैन, किनभने म पनि भजन सुन्छु, होइन?
मेरो चाहिँ हेबिट नै हो। म चाहिँ 10 वर्ष हुँदाखेरि हजुर घरमा रेडियो हुन्थ्यो, हजुरआमाले रेडियो नेपालमा चाहिँ लगाइदिए लगाइदिए भन्नुहुन्थ्यो, होइन? 5 बजी उठेपछि अनि त्यो त्यहाँदेखि लागेको बानी अहिलेसम्म छुट्याएन, मलाई मजा लाग्छ। त्यही भएर मेरो हेबिटको कुरा सोध्नुभयो, त्यही भएर मैले भनिदिएको मात्रै।
ए हो, तर यो कुरा चाहिँ मैले प्रश्न पारिहालेँ कि उमेर चाहिँदैन जस्तो लाग्छ मलाई भजन, होइन? भजन अथवा कुनै पनि सङ्ग्सहरूको त आफ्नै एउटा मिठास हुन्छ नि। हजुर, तर बिहान सुन्नु हुँदो रहेछ भजन सुन्दा रमाइलो
त्यो कुराले चाहिँ बिहानै माइन्ड पोजिटिभ हुन्छ क्या, र आध्यात्मिक बनाउँछ मनलाई पनि, अनि माइन्डमा पनि पोजिटिभ थिङ्किङहरू आउँछ, हेल्प गर्छ त्यसले दिन सुरुवात गर्नलाई।
हजुर। हजुर, अहिले चाहिँ नि मलाई एउटा कुरा फेरि अर्को सोध्न मन लागिहाल्यो। हजुरको जुन कलेज छ, कलेजमा अब कस्तो स्टुडेन्ट, जुन यो मास्टर्सको मास कम्युनिकेसन्स आयो, हामीले कुरा पनि गरिहाल्यौँ कि जर्नलिजमको चाहिँ घट्दो छ भनेर, तर कलेजको हाइलाइट्स के भएको छ, कस्तो मास्टर्सको स्टुडेन्ट्सहरूलाई कस्तो अपर्च्युनिटिजहरू दिन सक्नु भएको छ?
जनरली चाहिँ दुई खालका विद्यार्थीहरू पढ्न आउँछन्। एक थरी चाहिँ फ्रेस स्टुडेन्टहरू, होइन, उनीहरूले चाहिँ ब्याचलरदेखि नै त्यो पत्रकारिता पढेको हुँदैन केही, अनि अरू आदि भनेको चाहिँ काम गरिरहेकाहरू जसले चाहिँ मास्टर्स डिग्री लिएका छैनन् तर उनीहरूलाई जरुरत छ, त्यस्ता खालको दुई खालका विद्यार्थीहरू पढ्न आउँछन्। त्यसमा पनि अब साँच्चीकै सिक्छु गर्छु भनेर पढ्ने खालका विद्यार्थीहरू पनि हुन्छन्, होइन? जस्तै मास्टर्स पढ्ने विद्यार्थीहरू भनेको कामकाजमा लागेको विद्यार्थीहरू हुन्छन्, प्रायः विद्यार्थी हुन्छन्। अब अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ अब जसले पहिला पढेको थिएन, अब त्यो पढ्नेहरूको सङ्ख्या चाहिँ अब सकिँदै सकिँदै गयो जस्तो लाग्छ, होइन? अब जसले पहिला मास्टर्स डिग्री लिएको थिएन तर काम गरिरहेको थियो, अब तर अब अहिले उनीहरूले चाहिँ अब एकाडेमिक नलेज पनि लिनको लागि पढ्यो। तर अब जुन अब नयाँ आउनुपर्छ कलेज सस्टेन हुनलाई अथवा यो मास कम्युनिकेसन जर्नलिजमको फिल्डलाई नै केही योगदान गर्नको लागि चाहिँ फ्रेस स्टुडेन्टले मास कम्युनिकेसन एन्ड जर्नलिजम पढेरै मैले मेरो करियर बनाउने हो, यही फिल्डमा बसेर म टिकेर काम गर्ने हो भन्ने खालको विद्यार्थीहरू आउनु जरुरत छ। र त्यो माहौल बन्नको लागि चाहिँ मैले अघि पनि सुरुमा भने जस्तै धेरै कुराहरू मिल्न जरुरत छ होइन। मिडिया हाउसमा जाने एउटा मेकानिजम बन्नु जरुरत छ, उसको सेवा सुविधाको कुराहरूको एउटा स्थिरताको कुरा होला, अथवा सरकारी तौरमै पनि होइन, जस्तै हरेक अफिसहरूमा चाहिँ सूचना अधिकारी राख्नुपर्छ, पिआर अफिसर प्रवक्ताहरू हुन्छ होइन। उहाँ त्यो बन्नको लागि चाहिँ अब छुट्टै मास कम्युनिकेसन जर्नलिजम पढेको मान्छेले मात्रै त्यो कुरा लड्न पाउने अथवा त्यसमा चाहिँ गर्न पाउने भन्ने खालको त्यो भयो भनेदेखि त्यो खालको फेरि राम्रो माहौल हुन्छ मलाई लाग्छ।
हजुरको भनाइको अर्थ चाहिँ नि पढेपछि स्टुडेन्टहरूलाई अपर्च्युनिटी पनि क्रिएट हुनु पर्यो, त्यो राज्यतर्फबाट पनि हुनु पर्यो र प्राइभेट सेक्टरबाट पनि हुनु पर्यो।
हुनु पर्यो होइन। राज्यले अब हो, राज्यले अब युनिभर्सिटी खोलेको छ, कलेज खोल्न दिएको छ भनेदेखि अपर्च्युनिटी पनि दिनु पऱ्यो नि त होइन।
हजुर,
अब पढ्न चाहिँ दिएको छ, कलेज पनि खोलिएको छ, तिनवटा तिनवटा युनिभर्सिटीले दिएको छ, तर अब कुनै पनि कोटा सुरक्षित छैन होइन। त मास अब जस्तै अब वकिलले पढेपछि अब लयर हुने अथवा न्यायाधीशसम्म हुन सक्ने छ, डक्टर पढ्नलाई अब मेडिसिन पढ्न पऱ्यो भने जस्तै पत्रकारिता पढेपछि यो हुनुपर्छ भन्ने कोटा त हुनु पऱ्यो नि त होइन।
त्यो चाहिँ निर्धारित गरेको छैन।
त्यो छैन, अहिलेसम्म छैन। त्यो चाहिँ हुनु जरुरत छ, ताकि यो पढेपछि मैले पनि त्यो सरकारी तलब भएको जागिर पनि खान पाउँछु भन्ने सुनिश्चितता पनि हुन्छ।
मैले अर्को पनि के भेटेको छु भने जस्तो मास कम्युनिकेसन पढ्यो एन्ड पढ्यो स्टुडेन्टहरूले जर्नलिजम, अनि तपाईँले भनेको जस्तै अब कोटा त छुट्याइएको छैन, अनि त्यसपछि उनीहरूको करियर चाहिँ नि काम गर्दाखेरि चाहिँ अर्कै धारामा जाने, अर्कै सेक्टरमा जाने, यो कतिको छ?
हो,
मैले भेटेको छु एउटा दुइटा।
धेरै छ, धेरै छ, धेरै छ। जस्तै अब मास कम्युनिकेसन जर्नलिजमभित्र पनि धेरै सब्जेक्टहरू छ होइन। अब कोहीलाई चाहिँ अब लेख्न मन लाग्छ होला, पत्रकारिता गर्ने कुरा भयो एउटा भयो। अब वैकल्पिक धाराहरू पनि छन् पत्रकारिताभित्रको, जस्तै अब कोही अब टेक्निसियन बन्ने होला, कोहीलाई मार्केटिङमा जान मन लाग्छ भने मार्केटिङको अपर्च्युनिटी छ होइन, एडभर्टाइजिङमा लाग्ने छ, अब पब्लिक रिलेसन अफिसर हुने भने त्यो पनि बन्न सकिन्छ। तर हाम्रो चाहिँ कन्सेप्ट के भयो भन्दाखेरि चाहिँ जर्नलिजम पढेपछि चाहिँ पत्रकारै बन्ने हो होइन, लेख्ने कुद्ने हो, त्यो बोल्नै कुद्ने हो भन्ने मात्रै भयो। त्यो होइन, यो रङ कन्सेप्ट हो होइन। त्योभित्रको धेरै आयामहरू छन्, धेरै सब्जेक्टहरू छन्।
यो स्टुडेन्टले बुझेका छन् कि छैनन्?
त्यो स्टुडेन्टले पनि सबै बुझेका छैनन् होइन।
ए हजुर, हजुरको कलेजबाट के बुझाइन्छ?
अब हामीले चाहिँ त्यो बुझाउन खोज्छौँ, यो पढेपछि पत्रकार मात्रै बन्ने होइन। जस्तै अब कम्युनिकेसन अफिसर बन्न सकिन्छ होइन। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा मजाले मागेको हुन्छ कम्युनिकेसन अफिसर भनेर, त्यसको लागि पनि योग्य हुन सकिन्छ यो पढेपछि। पब्लिक रिलेसन अफिसर हुन सकियो होइन। यसतर्फ चाहिँ धेरैजनाको ध्यानै गएको छैन। अझ कति हाम्रो पनि कमजोरी हो, हामीले पनि राम्रोसँग बुझाउन सकेका छैनौँ, तर हामी सक्दो प्रयास चाहिँ गरिरहेका छौँ कि आम सञ्चार पत्रकारिता पढेपछि कोर एउटा पत्रकार मात्रै बन्ने होइन, यसका वैकल्पिक धाराहरू पनि छन् भनेर हामी बिस्तारै बुझाउँदैछौँ। मैले अस्ति भर्खर एउटा आर्टिकल पनि लेखाएको थिएँ, सायद त्यसले पनि राम्रो प्रभाव पारेको छ।
मेरो चाहिँ नि तपाईँको विद्यार्थीहरूको लागि पनि र तपाईँको कलेजको लागि पनि शुभकामना, किनभने तपाईँले नयाँ कुरा उठाउनु भएको छ कि मार्केटमा आउँछ भने एटलिस्ट सुरुवात त भएको छ होइन, त्यसलाई पोजिटिभली हेर्नुपर्छ।
धन्यवाद, धन्यवाद। हो,
हजुरलाई कहिलेकाहीँ निराश भएको बेला अथवा केही काम गर्न अब सबै कुरा पाइन्छ भन्ने पनि छैन, त्यस्तो बेला चाहिँ केले मोटिभेट गर्छ बिसाइड लेख्नु अथवा लाइक भजन सुन्नु बाहेक?
छैन, त्यही हो। म त प्रायः जसो त त्यो गीत सुनेर होइन, म्युजिकले नै म मजाले त्यो आफ्नो फ्रस्ट्रेसन स्ट्रेसहरू मार्छु प्रायः जसो, अनि डुल्छु। मलाई एकदम यात्रा गर्नु मन लाग्छ, हिँडिरहेको छु प्रायः जसो। फुर्सद पायो भने शनिबार पनि डाँडाकाँडा चारा हिँडिदिन्छु, अलि लामो छुट्टी पायो भने ट्रेकिङ हिँडिदिन्छु होइन। त्यसमा जिन्दगी जिउन चाहिँ जानेको छु जस्तो लाग्छ क्या।
हजुर
काम पनि कामको बेला काम गर्ने, डुल्ने बेलामा डुल्ने, त्यो एक खालको त्यो लाइफको रुटिनलाई चाहिँ मैले मजाले सञ्चालन गरिरहेको छु जस्तो लाग्छ। म सकभर त्यस्तो फ्रस्ट्रेट त कहिलेकाहीँ त्यो सानोतिनो कामको झन्झटले हुने होला, तर म त्यस्तो लामो रूपमा चाहिँ त्यो फ्रस्ट्रेसन राख्दै राख्दिनँ। मलाई त छुँदै छुँदैन कुरा, अब त्यो पचाइसके जस्तो लाग्छ कि।
हजुर, हजुरलाई कुरा गरेर म आज आफै पनि एकदम हर्षित भएको छु, किनभने इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर, धन्यवाद,
कार्यक्रममा आइदिनु भयो। हामी हजुरको आजको कार्यक्रम यो सेगमेन्टमा चाहिँ नि हजुरको एउटा गीत पनि सुन्छौँ, भर्खर बजारमा आएको रहेछ होइन, र कार्यक्रम अन्त गर्ने बेला भयो।
धन्यवाद। हजुर हजुर,
आजको कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद मन्दिराजी, तपाईँले पनि मलाई डाक दिनुभयो होइन, मेरो कामको विषयमा अथवा मैले गरिरहेको मेरो क्रिएटिभ काम, मेरो प्रोफेसनल कामको बारेमा मैले केही कुरा भन्न पाएँ। भर्खरै गीतको कुरा गर्नुभयो, यो गीत चाहिँ एउटा इन्सपाइरिङ सङ हो यो पनि एउटा होइन। जे हुनु अब भइसक्यो, रोएर केही आउँदैन होइन, एकजुट भई काम गरे दुःखले हाँस्न पाउँदैन, मिलेर काम गर्नुपर्छ होइन, त्यो दुःखलाई पनि ओभरकम गर्न सकिन्छ होइन। भइसकेको कुरासँग अब यस्तो भयो भनेर बस्नुको पनि कुनै अर्थ छैन।
इन्सपायरिङ सङ छ।
हजुर, त्यही भएर म यो कार्यक्रमको अन्तमा हामी श्रोताहरूलाई सुनाउँछौँ।
कार्यक्रममा सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना रेडियो कार्यक्रम उत्साह, रेडियो रियाज 96.8 मेगाहर्ज, फोन नम्बर 4670820, इमेल utsahanepal@gmail.com। अर्को साता फेरि रोचक विषय तथा व्यक्तित्व लिएर आउनुहुनेछ उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत। हस्त शुभरात्रि।